बुझियो सर, बुझियो।
ओके, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, हामीले अयोको बारेमा पनि पढ्यौँ, आयोको बारेमा पनि पढ्यौँ, ययोको बारेमा अहिले पढ्दै गर्दाखेरि चाहिँ हामीले के भन्यो भने भिएसटीको अन्त्यमा ई आएको छ भने ईलाई चाहिँ हटाउने र ई हटाएर ययोको प्रयोग गर्ने भनेर भनेका छौँ। ईलाई हटाएर ययोको प्रयोग गर्ने, तर नोट भनेर के पनि लेखेका छौँ भन्दाखेरि भिएसटीको अन्त्यमा ईमा फाचिम भएमा ई हटाउन मिल्दैन र अयो लगाउने भनेका छौँ। हो, भिएसटीको अन्त्यमा ई त छ तर ईमा फाचिम छ भनेको अक्षर झुन्डिएको छ भने त्यो ईलाई हटाउन मिल्दैन र ईमा फाचिम छैन भने मात्रै ई हटेर चाहिँ जाने हो भन्ने कुरा हो। यसम्मको तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको छ। यदि यसमा केही कन्फ्युजन छ वा बुझेको छैन वा प्रश्न गर्नुपर्ने छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। नबुझेको के कुरा वा प्रश्न गर्नुपर्ने छ कि? हामीले के पढेका छौँ, यो ययोको बारेमा पनि हामीले सकाएका छौँ। तर इम्पोर्टेन्ट कुरा के छ, एउटा तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि एउटा चाहिँ फेरि अर्को नोट भनेर लेखाउँ त, अर्थात् नोट भन्दाखेरि हुन्छ अपवाद भनेर लेखौँ त। अपवाद अर्थात् एक्सेप्सन भनेर भन्छ। यो सामान्यतया झुक्किन हुने होइन है, तपाईँहरूले झुक्किन मिल्दैन, यिनै अक्षर मात्रै होइन। अपवाद भनेको के हो भन्दाखेरि अब फाचिममा ईमा फाचिम पनि छैन अनि यतापट्टि ई आएको छ भने ईलाई हटाउन पनि मिल्दैन, यस्तो खालको छ कि अपवादमा। त अपवादका केही दुई तिनवटा शब्दहरू छ त त्यसमा हामी जान्नेछौँ र त्यसमा चाहिँ नझुकिनु होला तपाईँहरू अपवादको कुरामा चाहिँ है। लेखौँ त, जस्तो यो के हो त, फिदा। फिदा फिदा भनेको फुल्नु है, फिदा भनेको फुल्नु हो। यो अपवादमा अब के हुन्छ भन्दाखेरि सामान्यतया के हो भने अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसमा चाहिँ हामीले यो लेख्ने हो, भिएसटी आउने हो। त अन्तिममा आएको भिएसटीमा ई देखिन्छ भने ईलाई चाहिँ हटाउने भने हो। अब ई त देखियो तर यो ईलाई भने हटाउन मिल्दैन यहाँनिर, कुरा बुझ्नुभयो, ईलाई हटाउन मिल्दैन। सामान्यतया ई आएको छ भने अयोको प्रयोग गर्ने भने हो नि त, हो अयोको प्रयोग गर्ने हो, फी अयो हुन्छ क्या, फुल छ यस्तो हुने भयो, फी अयो। यो अपवादमा है, यो ई पनि हट्दैन, यसमा फाचिम पनि छैन, हट्नुपर्ने त हो नि सामान्यतया नियमअनुसार, तर यो हट्दैन किनकि यो अपवाद हो, एक्सेप्सन हो, यो विचार गर्ने। त्यसो भने यो तपाईँहरूले बनाउने, ल बनाइसक्यो त। फिदा भनेको खाली हुनु, फिदा भनेको खाली हुनु। सिधा, सिधा भनेको अमिलो। ल यो बनाइसक्यो त छिट्टो। बनाउनु भयो होला है। अन्तिमको दा हटाउने, बाँकी के बच्यो त, फी बाँकी बचेको छ। फीमा ई हटाउन मिल्दैन, फी अ यो गर्ने है। फी अयो के छ त अब, खाली छ हो। अनि यो सिधाको अन्तिमको दा हटायो, सी बाँकी बचेको छ, सी अयो अमिलो छ। ओके हो, यसरी चाहिँ अपवादमा आएको कुरालाई चाहिँ बुझ्ने हो भन्ने कुरा हो। बुझ्नु भएको छ?
यो अलि बुझिएन सर, अलि बुझिएन सर यो चाहिँ।
बुझ्नु भएको भएन? के चाहिँ बुझिएन भन्नुहोस् त?
यो अपवादको यो नोट नै अलि बुझिएन सर, के हुँदाखेरि यो अयो आयो भन्ने कुरो।
होइन, अयो आयो के हुँदाखेरि बुझिएन अरे? अनि हिजो अस्ति रेगुलर क्लास आउनुभयो कि भएन?
होइन सर, यो अहिलेको मात्रै यो फिदाको चाहिँ बिचमा अ चाहिँ कसरी आयो भन्ने कुरो।
अ चाहिँ कसरी आयो? हिजोको चाहिँ तपाईँहरूको अयो भन्ने लाइनमा हेरौँ त, नोटमा हामीले के लेखेका छौँ, अयोको परिभाषामा हेरौँ त, कुन बेला अयो लाग्ने भनेर लेखेका छौँ, छिटो हेरिहालौँ त, पढौँ त, पढेर सुनाउ त मलाई।
हिजो लेखेको कुरा अयोमा सुनाउ त, सुनाउ त। हेलो हेलो, ए मेरो भाइ सुनौ त। हेलो, एन्सर दिउँ त, रेस्पोन्स भएन भने म क्लासबाट रिमुभ गर्छु है। हेलो राम सर, उहाँलाई क्लासबाट रिमुभ गर्नु।
एकछिन सर, म हेर्दैछु सर, एकछिन है।
कति टाइम लाग्छ? कति टाइम लाग्ने हो र भाइ? स्ट्यान्ड बाई बस्नु पर्दैन क्लासमा? ध्रुव कार्की छिटो गरौँ त, नभए मैले रिमुभ गरिहालेँ क्लासबाट। मेरो क्लासमा चाहिँ के हो भन्दाखेरि एकदम स्ट्यान्ड बाई हुनुपर्छ। हिजो पढेको कुरा के हो, हिजो पढेको कुराहरूमा तपाईँहरूले चाहिँ हेर्नलाई यत्रो टाइम लगाउनु भएको छ। छिटो छिटो हो, रेगुलर क्लासमा नआउने अनि हिजै लेखा कुरा त्यसको सिरियल वाइज तल जानुपर्ने हो, त्यही कुरा हेर्नलाई यत्रो टाइम लगाउने भनेपछि क्लास रेगुलर हुनु पर्यो। क्लास रेगुलर भएको छैन भने बुझिँदैन कुरा। ध्रुव कार्की रिमुभ पर्नुभयो तपाईँ, कुरा बुझ्नुभयो? स्ट्यान्ड बाई हुनु पर्यो, स्ट्यान्ड बाई हुनु पर्यो क्लासमा। हिजो पढेको कुरा हो यो। अयो कुन बेला लाग्ने भनेको छ, हामीले भनेका छौँ नि अयो कुन बेला लाग्ने, हिजो प्रश्न भएको हो कुरा त नबुझ्न सकिन्छ, ठिक छ, तर लेखेको कुरा त पढिदिनु पर्यो नि त। के लेखेको थियौँ तपाईँले एकपल्ट पनि रिपिट गर्नु भएको छैन भने हुँदैन नि। यो अपवाद हो, एक्सेप्सन अपवाद हो। अपवाद भावनाले चाहिँ यी मात्रै नहट्ने भनेको, यी छ भने के के कुरा लगाउने भनेको थिएँ हिजो हामीले, हो कि होइन? के के भनेको थियौँ त? यस्तो ऊ छ भने हो, अनि यस्तो ऊ छ भने, यसरी अ छ भने, अनि यसरी ई छ भने, यस्तो अक्षरहरू छ भने, यस्तो अक्षरहरू छ भने अयोको प्रयोग गर्ने भनेर भनेको थियौँ नि हामीले, हो कि होइन? अयोको प्रयोग गर्ने भनेको थियौँ। यहाँ हेर्नु त यस्तो ई छ नि त, यो ई छ त अयोको प्रयोग भएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ कुरा बुझ्नुभयो, यी अयोको प्रयोग भएको हो, त्यस कारणले गर्दाखेरि अयोको प्रयोग भएको हो। बुझ्नुभयो? हामीले यो हिजो पढेको कुरा हो नि, हिजो पढेको कुरा हो नि
यस सर, बुझ्यो।
सर बुझ्यो।
है। पढेको कुरा एकपटक पनि रिपिट भएको छैन भने म चाहिँ सोधेको क्वेसन हो, त्यसले गर्दाखेरि पढेको कुरा चाहिँ रिपिट गरेको छैन, रिपिट गरेर पनि बुझेको छैन भने मजाले बुझाउनु पऱ्यो कि फेरि म धेरै व्याख्या गरेर बुझाइदिन्छु, तर हिजो पढेको कुरा आज पढेकै छैन भने त्यस्तो बेलामा चाहिँ व्याख्या गरिनेवाला चाहिँ छैन। त्यसको लागि कुरा बुझ्नु, एकपटक हेरिदिनुपर्छ, हेरेर बुझिएन भने अनि मजाले चाहिँ व्याख्या गर्न सकिन्छ त्यसमा है। यो भनेको अपवादको कुरा हो। अपवादमा अयो किन लाग्यो, आयो ययो किन लागेन भन्दाखेरि अन्तिममा ई छ भने ईको भएको बेलामा चाहिँ अयोको प्रयोग गर्ने भनेर हामीले हिजै लेखेको थियौँ, त्यसमा कुनै समस्या भएन। हामीले मात्रै के हो भने यो अन्तिममा ई आउँदा पनि ई हटाउन मिल्दैन मात्रै भनेको, किन मिल्दैन भने यसरी अपवाद हो, कतिमा हुन्छ भने यिनै यिनै कुरामा अपवाद हुन्छ भनेर हामीले भनेको हो। धेरै कुराहरू छन् छैनन्, यस्तै एक दुईवटा कुराहरू हुन्, यिनीमा चाहिँ अपवाद हुन्छ भनेर भनेको हो हामीले चाहिँ। जस्तो दिपेश तिवारी, दिपेश बोल्नु त,
हजुर सर।
यसलाई कसरी बनाउने होला भनौँ त, यसलाई कसरी निकाल्ने हो? आराम गर्नुभयो, सुविधा भनेको आराम गर्नु हो,
सिआइओ सर।
सुविधाको दा हट्यो, ठिक, दा हट्यो, सुई रह्यो, अब यसमा ई हट्दैन, त्यसले गर्दाखेरि सुई अयो भन्ने हुन्छ, भनेको आराम गर्छु भन्ने हुने, यस्तो आराम गर्छु, आराम गर्छौँ, आराम गर्छिन् भन्ने यस्तो आदि इत्यादि कुराहरू हुनुभयो। भनेको जति अहिले मैले अपवाद भनेर लेखेको छु, सामान्यतया यिनै यिनै कुराहरू हुने, यसमा धेरै कुराहरू छैन अरू अपवादमा, र यस्तो बेलामा यसलाई चाहिँ धेरै कटपिट गर्न मिल्दैन, र त्यसले गर्दाखेरि अयोको प्रयोग गर्नुपर्छ भनेर भने। ओके, यहाँसम्म क्लियर हो? प्रश्न गरौँ, प्रश्न गरौँ, तर हिजो पढेको कुरा चाहिँ बिर्सिनु भएन। हिजो पढेको कुरामा कन्फ्युज हुनु भएन, कन्फ्युज छ भने प्रश्न गर्ने भनेको थिएँ मैले, त्यो प्रश्न तपाईँहरूले गर्नु भएको छैन, त्यसले गर्दाखेरि विचार गर्नु। अब त्यसपछि आउँछ हेयोको प्रयोग। अब हेयोमा जान्छौँ हामी, लेखौँ त भिएसटी प्लस हेयो, यो पनि के हो त? छु, छौँ, छिन, हुनुहुन्छ आदि इत्यादि अर्थ आउने यसको पनि।
लेख्नु भयो है। अब लेखौँ, क्रियाको अन्त्यमा हादा आएको छ भने, क्रियाको अन्त्यमा हादा आएको छ भने हादालाई हेयोमा परिणत गर्ने भन्दाखेरि पनि हुन्छ, बदल्ने भन्दाखेरि पनि हुन्छ, बनाउने भन्दाखेरि पनि हुन्छ। कसरी सजिलो मान्छ तपाईँहरूले हो। आएको छ भने हादालाई हेयोमा अर्थात् हादालाई हेयो गर्ने भन्दाखेरि पनि भयो। ल अब हेरौँ कसरी हुन्छ। अब राम्रोसँग परिभाषा लेख्ने बेला राम्रोसँग बुझौँ। ओके साथीहरू, ल अब यहाँसम्म तपाईँहरूले साथमा छ। अब हेरौँ अब कसरी गर्ने हुन्छ। भिएसटी प्लस हेयो भनेको छ हो, अर्थात् यस्तो नगरिकन डाइरेक्ट रूपमा बुझ्दाखेरि पनि हुन्छ। हादा भव आएको छ भने सिधै त्यसलाई हेयो गर्ने भन्ने कुरा हो। यो भिएसटी भन्नाले चाहिँ अन्तिमको दा हटाएर बाँकी बचेको खण्डमा हो। बाँकी बच्दाखेरि चाहिँ हादाको दा आउँछ, हा बाँकी बच्छ, हामा हालाई आफैलाई कन्भर्ट गरेर हेमा ढाल्ने हो यसलाई चाहिँ है, त्यस्तो गर्ने हो। त त्यसरी बुझ्दाखेरि पनि हुन्छ। र बुझ्नुभयो, हादा भवले चाहिँ सिधै हेयो गर्ने। र बुझ्नुभयो, यसरी बुझ्दाखेरि पनि हुन्छ, कन्फ्युज नहुने भयो। आधा छ नि हो। अब यहाँ विचार गर्ने, यसलाई दालाई हटाएर हेमा जाने हो। त्यसो हुनाले क्रियाको अन्त्यमा भनेका छौँ, यहाँबाट विचार गर्ने, यहाँबाट बुझ्ने, यसको पनि अर्थ सेम आउने हो। क्रियाको अन्त्यमा हादा आएको छ भने हादालाई हटाएर चाहिँ अर्थात् हादालाई हेयो गर्ने सिधै भनेको। अब जस्तो आयो अब खुङ्बु हादा। खुङ्बु हादा भनेको अध्ययन गर्नु भन्ने कुरा हो, हो कि होइन? अध्ययन गर्नु हो खुङ्बु हादा। अन्तिमको दा हटाएर यसरी गर्नुभन्दा अब यो हादा जहाँ आउँछ अन्तिममा त्यस्तो बेलामा चाहिँ योभन्दा अझ सजिलो कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो दुइटै छ नि यो हादा भन्ने, यो हादालाई चाहिँ सिधै हेयोमा ढाल्ने भनेको। त्यसले गर्दाखेरि खुङ्बुसम्म एउटा भयो हादा भएको छ नि, हादा पुरैलाई चाहिँ हेयो गर्ने, यसरी हेयो गर्ने, हादा भावलाई सिधै हेयो गर्ने। अब खुम्बु हेयो भनेको अध्ययन गर्छु, कुरा बुझ्नुभयो नि, अध्ययन गर्छु, अध्ययन गर्छौँ, अध्ययन गर्छिन् इटिसी हुने भयो कि कुरा बुझ्नु, यो तरिकाले हुने भयो। जस्तै इरादा, इरादा, इरादा भनेको काम गर्नु है, काम गर्नुभयो। अब यो इरादाको अन्तिमको दा हटाएर प्रक्रियामा जानुभन्दा दा हटाएर पनि गर्न मिल्छ, दा हटाएर चाहिँ यो हालाई चाहिँ हे यो गर्न मिल्यो। तर सजिलो के भयो भन्दाखेरि यो जुन चाहिँ यो हादाको यो छ नि हो, यो सिधै यसलाई चाहिँ हेयोमा ढालिदिने भने इल त हिरै भयो यहाँ, अनि यसलाई चाहिँ सिधै हेयो गर्ने भनेको यो वाला हेयो, हेयो। र बुझ्नुभयो, यो दा हटाएर यसलाई चाहिँ यस जस्तो बनाएर अनि यो गर्ने भनेको यस्तो हेयोमा ढाल्ने भनेको। त्यसले गर्दाखेरि इर हेयो, इर हेयो भनेको काम गर्छु यस्तो हुने हो के, काम गर्छौँ, काम गर्छिन् यस्तो जाने भयो। बुझ्नुभयो भएन? नबुझेको साथीले प्रश्न गर्ने, नबुझेको साथीले, नबुझेको मित्रले प्रश्न गरौँ त।
ए कसरी भयो?
हजुर भनौँ भनौँ भनौँ, सोधौँ सोधौँ।
ए ए ए कसरी भयो सर? त्यो आ छ नि त। ए ए कसरी भयो सर?
योलाई ए
हजुर।
यो कसरी हो? अब सुन्ने, हामीले के भनेको यसको फर्मुला के हो भने क्रियाको अन्त्यमा हादा आएको छ भने, हो हादा भव आएको छ भने, क्रियाको अन्त्यमा यसरी हादा आएको छ भने त्यो आएको हादालाई चाहिँ सिधै हेयोमा गर्ने भन्ने फर्मुला हो कि यसको। हादालाई चाहिँ हेयोमा ढाल्ने भनेको हो, हादालाई हेयोमा ढाल्ने भनेको। त्यसो हुनाले यो ए कसरी आयो भन्ने कुरा भने कि हादालाई सिधै हेयो गर्ने भन्ने कुरो भयो। त्यसो हुनाले जस्तो यो के भयो त, सुयङ हादा। सुयङ हादा भनेको पौडी खेल्नु, पौडी खेल्नु हो कि पौडी खेल्नु भयो। अब यो सुयङ हादाको चाहिँ हादा हेर्ने, अन्तिमा भएको अन्तिममा यसरी हादा आएको छ भने त्यसलाई हेयोमा ढालिदिने भने सिधै के गर्नु परेन। त्यस हुनाले के हुने भयो त, अब सुयङसम्म यो आयो, अनि यो हादाको छ नि, यो हादालाई चाहिँ केमा ढाल्ने भनेको त हामीले चाहिँ हेरौँ त, यो हेयोमा ढाल्ने भनेको छ नि त। हादालाई चाहिँ सिधै हेयो गराइदिने हो, यसरी हेयो गर्ने। स्वयं हेयो भनेको अब के हुने भयो त, यहाँनिर पौडी खेल्छु, खेल्छु, पौडी खेल्छौँ, पौडी खेल्छिन्, इटिसी हुने भयो क्या। बुझ्छ कि नै?
हजुर सर बुझेँ।
अन्तिममा हादा हेर्ने, अरू केही नहेर्ने। अन्तिममा यसरी हादा आएको छ भने त्यसलाई हेयो बनाउने क्या। त्यो ए कसरी आयो भन्ने कुरा भएन कि हादा भएलाई हेयोमा ढाल्ने भन्ने यसरी सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। त्यो हुने भयो भने मजाले बुझ्ने हुनुभयो। कुरा बुझ्नुभयो? त्यसो हो भने ल छनु आधा फोन गर्नु, बनाउनुहोस् यसको। मार आधा कुरा गर्नु, लगेर टुङ्ग्याउँ त्यसलाई कसरी बनाउने होला म सोध्छु है छिटो। ल बनाउनु भयो है।
भयो सर।
मदन श्रेष्ठ, मदन हेलो। साथीहरू फोन खोलेर कता हिँडिसकेका छन्? प्रकाश
हजुर।
के गर्ने होला यसलाई?
यो छनुवा हे हो।
हो के हो त अब यो हादा भन्ने भावलाई विशेष टार्गेट गर्ने, यो हादा अन्तिममा आएको छ भने त्यसलाई हेयोमा ढाल्ने भनेको, हेयोमा ढाल्ने।
हजुर, हादालाई। हजुर, हेयो राख्ने सर त्यसलाई।
छनुवा हेयो, फोन गर्छु, फोन गर्छौँ, फोन गर्छिन्, फोन गर्नुहुन्छ, सबै कुरा हुने भयो हो।
हजुर हो। अनि यसको फेरि
ल ल ल तपाईँको चाहिँ बन्द गरिहाल्नुहोस् त। सोनु, सोनु लामा हेलो हुनुहुन्न? अनि यहाँ नामै नलेखेर आएको साथीहरूलाई मैले एकपटक रिमुभ गरिहालेँ है सबैलाई, आफ्नो नाम नलेखेर आएको। यो टेक्नोटिप के हो यो?
नामै छैन यहाँनिर, नाम हुन पर्यो। नाम नभएकोहरूलाई मैले रिमुभ गरिहालेँ। नाम राखेँ आइफोन, इन्फिनिक्स, हाङ, बिके। छिटो नाम चेन्ज गरौँ त, आफ्नो नाम राखिहालौँ, होइन भने म रिमुभ गरिहाल्छु यहाँबाट। आयुषा, आयुषा श्रेष्ठ,
हजुर सर।
के गर्ने हो यसलाई?
माल हेयो।
हो के हो त? माहेयो है, किनकि यो हादा भाव छ त, हादा भावलाई सिधै हेयोमा ढाल्ने भनेको छ, हो कि यो हादा भावलाई हेयोमा गर्ने भयो भने चाहिँ मार हेयो भनेर यसरी चाहिँ आएको छ भन्ने कुरा हो। कुरा बुझ्नु भएको छ है। यसमा केही प्रश्न वा जिज्ञासाहरू छन् कि तपाईँहरूका? यो कसरी के किन भन्ने वा नबुझेको छ?
सर यसको
सबैजनाले बुझेको हो?
सर मिनिङ भनिदिनु न।
हजुर, कसको?
अहिले लेखेको।
ल हेर,
आलादाको सर।
कुरा गर्नु, मारादाको कुरा गर्नु, मारादाको कुरा गर्नु। अब हेर्ने, अब स्ट्यान्ड बाई बस्ने हो। जसलाई प्रश्न सोध्यो उसले चाहिँ एकदम छिटो भन्नु पर्छ।
सर एउटा कुरा सोध्छु।
कुरा बुझ्यो? भनौँ न।
सर यो माल हादा हुन्छ कि मार हादा हुन्छ?
मारादा हुन्छ
र भनिन्छ हो?
हो।
ए हस्, धन्यवाद सर।
यो फाचिमको ल र माथिको ह जुन छ यो दुइटैको कम्बिनेसन हुन्छ र संयुक्त उच्चारणमा चाहिँ यसरी मारादा हुन्छ। जस्तो नेपालीमा चाहिँ ल र हको कम्बिनेसन छ, नेपालीमा पनि तपाईँहरूले हेर्नुभयो भने यसरी हामी गाह्रो लेखिरहेको हुन्छ, हो किन? गाह्रो तपाईँहरूले गाह्रो साह्रो हुन्छ, अप्ठ्यारो हुन्छ नि त, यसरी हो कि नै? हेरौँ त साह्रो, यसमा र र ह दुइटै नेपालीको पनि कम्बिनेसन गएको छ। गाह्रोमा चाहिँ यहाँ ह पनि छ र पनि छ, दुइटै मिक्स भएर गएको छ गाह्रो। साह्रोमा पनि ह पनि छ र पनि छ। भनेपछि कोरियनमा पनि यो तलको र यो र छ चाहिँ, तर यो दुइटैको कम्बिनेसन गएर मारहादा हुन्छ। मालहादा पनि भनेर भनिराखेको चाहिँ हुन्छ, तर यसको उच्चारण चाहिँ मारहादा भनेर भन्छ भन्ने कुरा है। मारहादा भनेको कुराकानी गर्नु। अब राम्रोसँग हेर्ने, स्ट्यान्ड बाई बस्नु, अन्त बस्नु, मक्ता खानु हो, छक्ता थोरै हुनु वा कम हुनु, छुदा दिनु, छुदा पिउनु,
सर यो पिउँदाको यो पिउनुको यो के अरे चुरोटहरू यस्तोहरूलाई मात्रै पिउनु भन्छ होइन सर?
यागी खाँदा अब यहाँ विचार गर्नु, अब यसलाई चाहिँ तपाईँहरूको यसलाई चाहिँ नि सिधै यसमा जान्छ कि यसमा जान्छ कि यसमा कि यसमा, यो चारवटामा कुनमा कुन जाने हो, यसलाई चाहिँ ढाल्ने हो अहिले। कुरा बुझ्नुभएको छ? को कता जान्छ, अब को कसको घरमा जान्छ, स्ट्यान्ड बाई बस्ने हो। जो चाहिँ बोल्दैन उसलाई मैले रिमुभ गरिहालेँ, जो चाहिँ बोल्दैन उसलाई मैले रिमुभ गरिहालेँ है। त्यो चाहिँ राम्रोसँग बुझियोस्, कसको घरमा को जान्छ। हामीले चारै पढेका छौँ, अयो पढ्यौँ, आयो पढ्यौँ, ययो पढ्यौँ र हेयो पढ्यौँ। हामीले यो चारवटै पढिसकेका छौँ। अब यो चारवटै पढिसकेपछि यिनीहरू ऱ्यान्डमली आएका छन्। अब ऱ्यान्डमली आइसकेपछि यिनीहरूलाई कुनमा फिट हुने हो त्यहाँ लगेर राख्ने हामीले। त्यसो भन्नाले तपाईँहरूले चाहिँ नि स्ट्यान्ड बाई बसेर चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ यसमा। कुरा बुझ्नुभयो सबैजनाले है। र सफल कोरियन भाषा केन्द्रमा जतिजना पनि तपाईँहरू लाइभमा जोडिनु भएको छ, हामी काठमाडौँ बागबजार पद्मकन्या कलेजको अपोजिटमा श्रेष्ठ टेलरिङको बिल्डिङमा छौँ। तपाईँहरू फिजिकल आएर पनि पढ्न सक्नुहुन्छ, एकदम मजाले गजब तरिकाले प्रत्येक दिन हामी इक्जाम गर्नेछौँ फिजिकल आएर पढ्नुभयो भने। र ललितपुरका लागि बस पार्क, लगनखेलको बस पार्कमा रहेको छ सफल कोरियन भाषा केन्द्र भनेर। तपाईँहरू जतिजना पनि हुनुहुन्छ एकदमै गहन तरिकाले हामी तपाईँहरूलाई चाहिँ सिकाउनेछौँ, पढाउनेछौँ, बुझाउनेछौँ। फिजिकलमा आउनुभयो भने तपाईँहरूलाई रिहर्सल गर्न पनि लगाउनेछौँ र एक्जाम पनि हुनेछ एभ्रिडे। त्यसो भए हुनाले तपाईँहरूले चाहिँ ग्रामर वा बेसिक वा एडभान्स लेभल जताबाट तपाईँहरू पढ्न चाहनुहुन्छ त्यहीबाट तपाईँहरूले आएर चाहिँ पढ्न सक्नुहुन्छ। एकदमै स्ट्यान्डर्ड खालको क्लास हुनेछ। कोरियन भाषा पास गर्नका लागि चाहिँ आउनै पर्ने ठाउँ सफल कोरियन भाषा केन्द्र सम्झेर आउन पर्ने छ। ओके, नम्बर यहाँ पनि दिएको छ, यसमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ है। ल, छिट्टो लगाउनु पर्ने हुन्छ अब यसमा चाहिँ। हेरौँ है, आफ्नो कपीमा लगाउँ त पहिला, छिट्टो टुङ्गाइहालौँ, लगाइहालौँ।
भयो सर।
ओके, अब यो बनाउँदै गर्दाखेरि साथीहरू सफल कोरियन भाषा केन्द्रको पेजलाई यहाँहरूले चाहिँ लाइक सेयर गर्नुपर्नेछ सबैजनाले है। सफल कोरियन भाषा केन्द्र भनेर जुन रहेको छ त यो सफल कोरियन भाषा केन्द्रको पेजलाई लाइक र सेयर गर्नु होला। तपाईँहरूको ग्रुपमा पनि हामी त्यो पेज हालिदिनेछौँ, त त्यो पेज सेयर गर्ने प्रयत्न गर्नुहोला, किनभने यो क्लास लाइभ पनि चलिरहेको छ र यसमा चाहिँ धेरै नयाँ नयाँ सूचनाहरू, धेरै मिनिङहरू, धेरै फाइनल एक्जामसँग सम्बन्धित कुराहरू पनि हामी यो पेजमा अपलोड गर्ने भावनाले चाहिँ सफल कोरियन भाषा केन्द्रको आधिकारिक पेजलाई यहाँहरूले चाहिँ पक्कै पनि सेयर र लाइक गर्नुपर्नेछ, नबिर्सिनु होला, किनभने त्यसमा हामी सम्पूर्ण कुराहरू राखिरहेको हुन्छौँ। तपाईँहरूको आफ्नै पेज हो, त्यसले गर्दाखेरि अहिले ग्रुपमा पनि हामी त्यो पेज राखिदिनेछौँ। हाम्रो राम सरले राख्नुहुनेछ, राम सर त्यो पेजलाई राखिदिनु होला र त्यसमा चाहिँ हामी लाइभ क्लास पनि बेला बेलामा छोडिराख्छौँ, र त्यसले गर्दाखेरि पनि र प्लस त्यसमा नयाँ नयाँ कुराहरू सबै अपलोड भइरहन्छ। इपिएससँग सम्बन्धित सम्पूर्ण सूचनाहरू हामी त्यसमा राखिरहन्छौँ। तपाईँहरूले चाहिँ स्टुडेन्ट भिजामा जान चाहने साथीहरूका लागि भने पनि हामी त्यसमा सबै सूचनाहरू राखिराख्ने भावनाले र मिनिङहरू पनि धेरै त्यहाँ हामीले राख्ने भावनाले तपाईँहरूले त्यो पेज सेयर र लाइक गर्न पर्ने हुन्छ। सब्सक्राइब त अब त्यसमा हुँदैन, लाइक वा फलो गर्नुभयो भने है त। ल, अब यतापट्टि हेरौँ, म सोध्नेछु, जसलाई सोध्यो उसले चाहिँ एकदम स्ट्यान्ड बाई भन्ने है, त्यहाँ फेरि चुप लाएर बस्ने होइन, यो राम्रोसँग बुझियोस्। टेक्नो भन्ने साथीले चाहिँ चेन्ज गर्नु भएको छैन, भोलि यदि चेन्ज जो जो पनि तपाईँ हुनुहुन्छ आफ्नो नाम चेन्ज गरेर आउनु भएन भने म रिमुभ गरिदिन्छु है। यो चाहिँ तपाईँहरूले चाहिँ एकदम विचार गर्ने। एसआरबिजिटी भनेको छ, त्यसलाई पनि म रिमुभ गरिदिइहाल्छु नाम छैन भने। सीता कार्की, सीता बोल्नु त।
हजुर सर।
सीता बोल्नुभयो?
हजुर सर।
यो छक्दालाई चाहिँ के गर्ने होला? छक्दाको के हट्यो? दा हट्यो।
यहाँ हजुर,
दा हटिसकेपछि कुनमा जाने हो यसमा?
त्यो आयो सर, सकै।
यसमा जाने भन्नुभयो हो?
यो अ यो जिरो चाहिँ नलेख्ने हो सर?
हेलो, हजुर,
यो अगाडिको त्यो जिरो अ चाहिँ नलेख्ने।
यो नलेखेर अब ठिक छ?
ए होइन,
त्यहाँ छलफल गर्ने भने यहाँ बोल्ने, यहाँ बोल्ने, अब फेरि के गर्ने हो भन्छु यो त? ठिक छ अब?
छको यो भएन सर।
किन भएन अनि जेरो नलेख्ने भन्नु भएन त?
के भयो? हजुर।
अनि जेरो नलेखेपछि किन भएन त? अब भयो?
छको यो मात्रै, त्यो अ चाहिँ नलेख्ने। हजुर।
ए यो पनि नलेख,
होइन, त्यो लेख्ने भयो। ए छको
अनि के चाहिँ नलेख्ने, के चाहिँ गर्नु पर्यो?
यो लेख्ने सर अब।
ए यस्तो गर्ने,
हजुर।
ठिक छ। अब तपाईँहरूलाई चाहिँ मैले के भनेको भन्दाखेरि राम्रोसँग बुझ्ने, यदि बुझेको छैन भने प्रश्न गरौँ न, किन अप्ठ्यारो मान्ने हो र? प्रश्न गर्न त मिल्छ नि। तपाईँहरूले के भनेको भने यसरी अन्तिमको दा हटाउने, दा हटाएर हेर्ने, कसलाई हेर्ने त भन्दाखेरि स्वरवर्णलाई हेर्ने, अन्तिमको स्वरको अक्षरलाई हेर्ने त स्वर अमा अन्त भएको छ फाचिमा हेर्ने होइन। स्वर अमा अन्त भएको छ भने अयोको प्रयोग गर्ने भनेको हामी सामान्यतया। अयोको प्रयोग गर्दाखेरि तपाईँ किन झुक्किनु पर्यो त? अयोको प्रयोग गर्दाखेरि यदि फाचिम छ भने अयो पुरै लेख्नु, यसमा मर्ज हुन आउँदैन। यताको अ र यताको अ मर्ज हुने होइन, यताको अ र यताको अ मर्ज हुने कुन बेला भने यदि फाचिम छैन भने मर्ज गर्ने हो। यो अ र यो एउटामा राखेर एउटा अ लेख्ने भने फाचिम हुँदाखेरि हो, के अरे नहुँदाखेरि हो। फाचिम भएको स्थितिमा त तपाईँको यो दुइटै लेख्ने हो नि यहाँनिर, हो नै होइन र? हो कि होइन?
हजुर सर, हिजो यो अयो पढाउने बेला चाहिँ मेरो जोइन भएको थिएन कि सर, यो म सोध्ने लास्टमा सोध्छु भन्दै थिएँ मैले।
ओ विचार गर्ने।
आएको मात्रै।
त्यसो भए हुनाले चाहिँ प्रत्येक दिन भिडियो आइरहेछ, रेकर्डेड भिडियो तपाईँहरूलाई उपलब्ध हुन्छ।
हजुर।
अनि अर्को सफल कोरियन भाषाको पेजमा चाहिँ पनि लाइभ भएको थियो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर।
कुरा बुझ्नुभयो? त्यसो हुनाले अहिले पेज त्यहाँ पठाउँछु, सबैजनाले लाइक र सेयर गर्ने है त्यो पेजलाई चाहिँ राम्रोसँग बुझियोस् नि।
हजुर।
अहिले लाइभ भइरहेको, लाइभ क्लास भइरहेको छ, त्यसलाई पनि सेयर गरौँ त, सबैजनाले त्यहाँबाट सेयर गरिहालौँ त त्यो पेजलाई।
हस्।
त्यहाँ उपलब्ध। अब बोल्ने भने बोल्ने भने धेरै बोल्ने भने ओके, अब राम्रोसँग बुझ्ने है कुरा। श्यामराज, श्याम, हेलो श्यामराज। होइन साथीहरू कता हो?
सर क्लास भइया हो र?
हेलो श्यामराज, बोल्नुहुन्न है तपाईँहरू? ठिक छ, नबोल्ने श्यामराजलाई मैले रिमुभ गरिदिएँ। म त स्ट्यान्ड बाई बस्नेलाई मात्रै हो कि क्लासमा राख्ने। श्यामराज, शारदा यादव, शारदा,
हजुर।
अब यसको चाहिँ के गर्ने हो नि? यो कता लाने हो? यो
के को मर्सिदाको?
पहिला के हटाउने त? हो, दा हट्यो, अब के गर्ने हो?
हजुर, दा हट्यो अनि त्यो
कुनमा लाने? एक, दोस्रो, तेस्रोमा, चौथोमा कहाँ राख्ने यसलाई?
अयोमा राख्नु।
यहाँ राख्ने हो?
हजुर।
हो, अनि के लेख्ने हो त अब?
त्यो नहट्ने अयो नै हुन्छ।
ए यो नहटाएर अयो गर्ने। मासी अयो ठिक छ हो?
छैन सर।
अब म के भन्नु,
बिजोग
मैले के भनेको भने राम्रोसँग बुझ्ने।
हटाउने सर।
म चाहिँ भोलिबाट यदि जम्मै यस्तै तरिकाले बुझिरहेको हो सबैजना, म चाहिँ पढाउँदिनँ बहिनी, म चाहिँ पढाउँदिनँ है, किनभने मैले पढाएको थोरै पनि बुझिरहेको छैन नि, पढाउन आवश्यक छैन।
मासे यो हुन्छ सर, मासे यो।
मैले के भनेको भने अन्तिमको दा हटाउने, अन्तिमको दा हटेको छ, त्यस पछाडि अन्तिममा ई आएको छ भने यीलाई हटाएर यो जोड्ने भनेको, यीलाई हटाएर यो जोड्ने भनेको। यहाँ हो त यो लेख्ने, यहाँ लेख्ने हो। मासिदाको दा हट्यो अनि ई आएको छ भने अन्तिममा यीलाई पनि हटाउने अनि के जोड्ने त यो जोड्ने भनेको हो। मास्यो, पिउँछु, पिउँछौ, पिउँछिन्, पिउनुहुन्छ। के चाहिँ बुझ्नु भएन शारदाजी, भन्नुहोस् त?
सर पढाउनु बेलामा त एकदम मजाले लाग्थ्यो, पुरै बुझेछु, अनि भन्नु बेला गाह्रो भइहाल्छ।
हो, त्यो विचार गर्ने। यो रिपिट भएको छैन भने यस्तो हुने हो। यद्यपि योलाई चाहिँ हामीले आजै मात्रै अघि नै मात्रै पढाएको, त्यसले गर्दाखेरि अलिक कन्फ्युज हुन गएको होला है। कुरा बुझ्नुभयो? भोलि सोद्धाखेरि चाहिँ कहीँ कतै कन्फ्युज हुनु भएन। कुरा बुझ्नुभयो? यो दुईटा अघि नै मात्रै पढाएकोले गर्दाखेरि कन्फ्युज हुन गयो होला। त्यसो हुनाले अन्तिममा ई आएको छ भने यीलाई हटाएर यो जोड्ने भन्ने यति मात्रै बुझ्ने राम्रोसँग है, झुक्किने होइन। शालिग्राम कुँवर, शालिग्राम
सर,
यसलाई चाहिँ के गर्ने हो?
छुदालाई सर
दा त हट्यो।
छु अयो।
कुनमा राख्ने? यसमा राख्ने हो? अब यसलाई कसरी लेख्ने?
हो सर।
अब के गर्ने यसमा?
छु अयो हो सर।
यस्तो गर्ने हो? यस्तो हो? हो र?
हो सर।
सरिता श्रेष्ठ के गर्ने? यस्तै हो?
होइन सर।
के गर्ने हो त नि?
त्यो अलाई तल्लोपट्टि लेख्नु।
हो, के गर्ने भने यसलाई चाहिँ नि हटाएर यतापट्टि लेख्ने हो। छोयो। किन यस्तो गर्ने भन्दाखेरि यदि यतापट्टिको ऊ र यतापट्टिको अ, अर्थात् यो यतापट्टिको स्वर र यतापट्टिको स्वरलाई जोडेर संयुक्त स्वरको अक्षर बन्दछ भने बनाइदिने भनेको। त्यसले गर्दाखेरि छोयो भनेको दिन्छु, दिन्छौ, दिन्छिन् भन्ने कुरा बन्ने हो यहाँनिर। कुरा बुझ्नु भने यो दा हट्यो अनि छु मात्रै बाँकी रह्यो। ऊ छ भने अयो जोड्ने हो। अयो जोड्दाखेरि चाहिँ अ छुट्टै जोड्ने होइन कि ऊ र अ एउटैमा ल्याएर मिलाउने हो। किन भन्दाखेरि यो व भन्ने अक्षर बनेको छ, यहाँ हेर्नुहोस् त, यो वाला व भन्ने अक्षर बनेको छ नि यहाँनिर ऊ र अ जोड्दाखेरि। त्यसरी यदि यसरी संयुक्त स्वरवर्णको अक्षर बन्न जान्छ भने बनाइदिने भने त्यसले गर्दाखेरि छोयो भनेको। ओके
सर, त्यो माछे हो कि 700 हो?
मासिदाको मासे है, मासिदाको मासे। अब यो मासिदा भनेको पिउनु हो। हो, मासिदा भनेको के पिउनु? पिउनु भनेको कस्तो भन्दाखेरि जस्तो लिक्विडहरू, चिया पिउनु, रक्सी पिउनु, बियर पिउनु, पानी पिउनु, के के पिउनु पिउनु, तरल पदार्थहरू पिउनु हो यो मासिदा भनेको। विचार गर्ने मासे हो भने। अनि प्रशंसा भूषाल, प्रशंसा भूषाल।
हजुर।
यसलाई चाहिँ के गर्ने हो? यसलाई कहाँ राख्ने हो? दा त हट्यो, दा हटिसकेपछि कुन चाहिँमा राख्ने हो? अयोमा, आयोमा, ययोमा, हेयोमा? भन्छ त?
आयो सर।
या आयो, यस्तो हो गर्ने यसलाई कि फ्यु आयो लेख्ने हो यहाँ? अहिले भर्खर पढ्यौँ त, चर्चा पनि गरेका छौँ हामीले। नागमणि तामाङ, नागमणि। हेलो, साथीहरू पनि कति टाइम लागेको बेहुली बट्या तयार पारे जस्तो। यहाँ हेरौँ, फ्युदा छ। मैले तपाईँलाई धेरै सोधेर पनि खास हुने होला जस्तो लागेन खासै। त तपाईँहरूले स्ट्यान्ड बाई हुनुपर्ने, स्ट्यान्ड बाई क्लासमा नभएपछि फ्युदा छ, फ्युदाको अन्तिमको दा हट्यो, फ्यु बाँकी बचेको छ, अन्तिममा ऊ आएको छ भने अयो लगाउने भनेर भने हामीले चाहिँ त्यसो भन्नाले फिवयो। अब यताको उ र यताको अ जोड्दाखेरि संयुक्त स्वरवर्णको अक्षर बन्ने भयो, त्यसले गर्दाखेरि फिवयो भएको छ। अब यहाँ मक्ता भन्ने कुरा छ, मक्ताको दा हट्यो, दा हटाएर अन्तिमको स्वर हेर्ने, स्वर अमा टुङ्गिएको छ, अमा छ भने अयो लगाउने, मग अयो हो। अनि आन्ता छ, आन्ताको दा हट्यो, आएको छ, आएको छ भने कहाँ लगाउने त? आयोमा जाने हो। हेर्ने यो आयो यहाँनिर दा हट्दाखेरि अनि आयो, आन्जायो, बस्नु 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 त्यति कुरा हो। त्यस पछाडि कुन बाँकी रह्यो? यो यागी हादा, यागी हादाको अन्तिमको हादालाई चाहिँ हेयोमा ढाल्ने भनेको थियो हामीले। कहाँ ढाल्ने त? यो हेयोमा ढाल्ने हो। त्यसो भन्नाले यागी हेयो, कुरा गर्छौँ, कुरा गर्छौँ, कुरा गर्नुहुन्छ, यस्तो कुरा। के प्रश्न छ भन्नुहोस्। अब के छ प्रश्न वा जिज्ञासाहरू तपाईँहरूले सोध्नुपर्ने वा भन्नुपर्ने वा नबुझेको यसमा?
छैन सर।
त क्लास हुँदाखेरि एकदम स्ट्यान्ड बाई बस्न पर्ने हुन्छ, पढाएको कुरा एकदमै रिहर्सलमा लान पर्ने हुन्छ, रिपिट गर्नु पर्यो घरमा। रिपिट गर्नुहुन्न भने हुँदैन, कि त नपढेको काम हो साथीहरू, पढ्न चाहनुहुन्छ र पढ्ने प्रयत्न गर्नुहुन्छ भने रिपिट गर्नु पर्यो। यो चाहिँ भोलि फेरि सोध्ने हो मैले, कुनमा के पर्छ भनेर, यो जम्मै कुराहरू याद हुनुपर्छ, सबै चाहिन्छ मलाई, नत्र हुँदैन हो। अनि प्रश्न गर्ने, बुझेको छैन भने घरमा पढेर प्रश्न गर्ने, होइन भने मैले प्रश्न गर्ने। मैले प्रश्न गर्दा तपाईँहरूले बोल्नु भएन, चुप लगाएर बस्नुभयो वा साइलेन्टमा रहनुभयो भने तपाईँहरूलाई मैले क्लासबाट रिमुभ गरिदिने। अहिले पनि 4 जना रिमुभ गरेको मैले। त्यसले गर्दाखेरि विचार गर्ने, यदि बुझिँदैन भने प्रश्न गरौँ, बुझिँदैन भने प्रश्न गर्न मिल्यो, तर चुप लाग्न मिल्दैन यहाँ चाहिँ, कुरा बुझ्नुभयो। त्यस हुनाले राम्रोसँग बुझ्ने। तपाईँहरूले मैले के भनेको भने यहाँनिर अयो कुन कुन केसमा आउँछ भन्ने कुरा हो, अनि आयो कुन कुन केसमा आउँछ भन्ने कुरा हो, त्यो भनेको थिएँ नि। अनि ययो कुन कुन केसमा आउँछ भन्ने कुरा हो, अनि हेयो कुन कुन केसमा आउँछ भनेर यतिसम्म पढेको हो नि त हामीले त। यो सबै कुन कुन केसमा, यो अयो कुन कुन केसमा आउँछ? यदि अमा इन्ड भएको छ, अर्थात् उमा इन्ड भएको छ वा उमा इन्ड भएको छ, अर्थात् यी फाचिमवालामा इन्ड भएको छ भने अयोको प्रयोग गर्ने। यहाँ चाहिँ ओमा अन्त भएको छ, अर्थात् आमा अन्त भएको छ भने आयोको प्रयोग गर्ने। इमा अन्त भएको छ भने इलाई हटाई के जोड्ने हो त? यो ययो लगाउने, इलाई हटाएर ययो लगाउने, अघि नै भनेको छ इमा इन्डिङ भएको छ भने। अनि अर्को चाहिँ हा हेयो छ, कुनलाई हो त अब यसमा ढाल्ने? हादा भएको छ भने हेयोमा ढाल्ने, हादालाई हेयो गर्ने। सर्टकट त यति मात्रै नै हो, यहाँ के छ र धेरै, यति मात्रै हो। सर्टकटैको कुरा गर्ने हो भने यति मात्रै हो ल, यसभन्दा बाँकी के छ देखेन अघि हामीले पढेको। अब यो कहाँ हो त हेर्ने भन्दाखेरि भिएसटीको अन्त्यमा कुरा बुझ्नु। तपाईँले भिएसटी लेख्नुहुन्छ, त्यो भिएसटीको अन्त्यमा हेर्ने हो त अयो छ कि आयो छ कि ययो छ कि हेयो छ, यो कुनहरू चाहिँ लगाउने भनेर योहरू हेर्ने भने। त्यही भएर मैले तपाईँलाई चाहिँ राम्रोसँग बुझाएको छु नि त, अघिदेखि भनिरहेको छु त हो। अहिले भर्खर देख्यो नि हामीले, त्यो मक्ता छ, मक्ताको त दा हट्ने हो, दा हटिसकेपछि अन्तिमको स्वरवर्ण हेर्ने हो। अन्तिमको स्वरवर्ण हेरेर चाहिँ अयो लगाउने कि आयो लगाउने कि ययो कि हेयो भन्ने कुरा। अन्तिमको स्वर छ भने अ छ भने हेरौँ त, यो अन्तिमको स्वरवर्णमा अ छ भने अयो लगाउने हो। यसरी अयो जाने भयो, यहाँनिर अयो गयो नि त, कुरा बुझ्नु भएन, अयो गयो हो। तर यहाँनिर के छ भने फाचिम भावनाले अयो यो यताको अ र यताको अ मर्ज गर्न मिल्दैन, यो जेरो रहिरहन्छ फाचिम छ भने, फाचिम छैन भने मात्रै मर्जमा आउने हो। जस्तो यहाँ के हो त, छादा सुत्नु भयो नि, छादाको दा हट्यो, बाँकी के बच्यो त? छा बच्यो। छा प्लस अब गर्ने के हो त? आयो गर्ने हो नि, आयो गर्ने हो। यस्तो हो नि त, छादा प्लस आयो गर्ने हो, छा प्लस आयो गर्ने। अब यहाँनिर अन्तिममा हेर्ने, यो दा हटाएर अन्तिममा हेर्ने, अन्तिममा के छ त? आ छ। अन्तिममा आ छ भने यहाँ आयोको प्रयोग गर्ने, यहाँ त अन्तिममा आ छ भने आयोको प्रयोग गर्ने। आयोको प्रयोग गर्दाखेरि कसरी गर्ने भने हो, बल्ल गएर अब यताको आ र यताको आ मर्जरमा जाने भयो के, फाचिम नभए हुनाले मर्जमा गएको हो, त्यसले गर्दाखेरि छायो भएको हो कि, सिङ्गल आ आयो नि त यहाँ। यसरी फाचिमको पनि के अरे यो भिएसटीको पनि आ छ, अनि फर्मुलाको पनि आ भयो।
फाचिम छैन भने दुईटै एउटामा मर्ज भएर सिङ्गल आ भएर छायो भयो। यस्तै कुरा माथि हेरौँ त, यता भिएसटीको पनि अ छ अनि फर्मुलाको पनि अ छ, तर फाचिम छ भने यो दुइटैलाई मर्ज गर्न मिल्दैन, अलाई त छुट्टै लेख्ने हो, फाचिम छैन भने मात्रै मर्जरमा लिने हो त्यसलाई। ल भनौँ त, कसैले केही प्रश्न वा जिज्ञासाहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। प्रश्न छ कसैको? बुझ्यो कि नै? अब आज त छाड्ने भएको छ।
सर।
बुझ्यो सर।
प्रकाश, आयुषा, अनिता, अन्जन, अन्जान, बेग्रम, दिपेश, सबैले, कविता, मदन, मिना, मोनिका,
बुझ्यो सर, बुझ्यो।
बुझिरहेको छ सर।
प्रशंसा,
बुझ्यो सर।
सबैले बुझ्नु भएको छ है सबैजनाले। यो अब ग्रामर खण्डको भावनाले चाहिँ बुझेको छैन भने मजाले प्रश्न गर्न मिल्छ क्या साथीहरू। तपाईँहरूले डराउनु पर्दैन, लजाउनु पर्दैन। मैले के भनेको मात्रै भने मेरो लागि त होइन नि त, यो त होइन, तपाईँहरूकै लागि हो। कि त हात नहाल्नु पर्ने थियो इपिएसमा चाहिँ, हो नहाल्नु, हात हालिसक्नु भएको छ तपाईँहरूले यसमा पढ्ने भनेर। त्यसो हुनाले चाहिँ एकदमै स्ट्रङली जाने हो नि त। अब त बुझेको छैन भने प्रश्न सोध्ने हो, त पढेको कुरालाई एकपटक रिपिट गर्ने प्रयत्न गर्ने हो। घरमा तपाईँहरूसँग बुक पनि छ, बुकमा पनि हेर्ने, बुकमा हेर्दै गर्दाखेरि पनि तपाईँहरूले कुनै कुरामा कन्फ्युज हुनुभयो अर्थात् यो कसरी भयो होला भन्ने तपाईँहरूलाई लाग्ने बित्तिकै त प्रश्न गर्न पाइयो नि त, मजाले सोध्न पाइयो, हो कि होइन? त त्यसो हुनाले चाहिँ तपाईँहरूले एकदम सोध्नुपर्ने हुन्छ, एकदमै प्रश्न गर्न पर्यो, घरमा हेर्नु पर्यो। हेर्दैन अरे यहाँनिर आएर यो मात्रै कसरी हो भनेर भन्नुभयो भने यसरी चाहिँ हुँदैन फेरि कुरा बुझ्नु। अब पढाएको कुरा एकछिन हेरिदियो न रिपिट गरेर, के हो र, के ठुलो कुरा हो र। अनि अहिले पेज लाइक गर्ने हो त्यहाँ सबलको, त्यसमा यो सबै भिडियोहरू लाइभ भइरहेछ है। सबल कोरियन भाषा केन्द्रमा आउनुहोस्, तपाईँहरूले चाहिँ मजाले अझ राम्रोसँग चाहिँ हुन्छ। यदि फिजिकल पढ्न चाहनुहुने साथीहरू भने, अनलाइन पढ्ने साथीहरू भने तपाईँहरूले अनलाइनमा पनि मजाले पढिराख्नु भएको छ। यो एकदमै इम्पोर्टेन्ट क्लास हो, एकदम राम्रो क्लास हो ग्रामरको। त्यसले गर्दाखेरि सबैजनाले राम्रोसँग बुझ्नुभयो होला भन्दै आजलाई पनि म बिदा लिन चाहन्छु सबैजनालाई।
सर, सर, भोलि हामी के पढ्नेछौँ?
हजुर हजुर, भोलि हामी चाहिँ यसको अलि केही थोरै अर्को खण्ड छ अनि त्यो छ, र त्यस पछाडि हामी चाहिँ निका उनिका लगाएर अनि टेन्सहरूतिर जानेछौँ है।
नम्बर पढिसक्नु भएको।
भोलिको खण्ड यस्तो हेर्दा चाहिँ अलि भोलि बुझिन्थ्यो मजाले, यसो भनिदिनु न एकचोटि है। भोलिको खण्ड के पढ्ने हो?
ठिक, टेन्सहरू हेरिराख्नु होला। अब एकछिन यहाँ सोध्ने हो भोलि, आजसम्म पढेको कुरा सोद्धाखेरि कतिको बुझ्छ कसले, अनि बुझेको छ भने टेन्सतिर लाने हो, होइन भने एक फन्को चाहिँ घुमाउनु पर्ला जस्तो छ यतापट्टि, टेन्सका लागि तयारी गर्न पर्यो त्यो कुराहरू। त्यसले गर्दाखेरि राम्रोसँग पढ्ने भनेको है। ए योसँग सम्बन्धित कसैको पनि प्रश्न छैन अहिले, ल त्यसपछि है त।
हजुर।
ल बाई सबैजनालाई बाई, गुड नाइट, अन्य।